हामी 11वटा जनजातिलाई जनजाति दर्जा दिलाउनको निम्ति केन्द्र सरकारलाई फेरि पनि एउटा रेजुलेसन एडप्ट गरेर पठाउँछौँ, जसमा उनीहरूले संसदीय मामिला मन्त्री र मन्त्रालयले त्यो अहिलेको 63वटामा 64वटा बनाइदिएको हुनुपर्छ र संशोधित सूची तयार गरेर पेस गरिएको होस् अनि त्यो बिल पास भएको हुनुपर्छ। र यसमा हामीले आवश्यक परेको खण्डमा हामी जनतालाई दुःख नदिकन 11 जातिको उन्मुक्तिको लागि, 11 जातिको उहाँहरूको भलाइको लागि हामी आमरण भोक हडतालमा जानु पनि सक्छौँ। अनि यदि मेरो पनि आवश्यकता आमरण भोक हडतालमा पर्ने यदि स्थिति आयो भने म पनि आमरण भोक हडतालमा जानु तयार छु। तर यसमा कुनै जात गोष्ठी उहाँहरूलाई हामी निमन्त्रणा दिँदैनौँ, कारण उहाँहरूलाई दुःखमा हाल्न चाहँदैनौँ। केवल हामी पार्टीगत हैसियतले पार्टीका नेतृत्वहरू हामी आमरण भोक हडतालमा यदि परिस्थिति आएको खण्डमा हामी अवश्य दार्जिलिङमा बस्नेछौँ। तर जनतालाई र यहाँको शान्ति प्रक्रियालाई हामी भङ्ग गर्न चाहँदैनौँ अनि जनतालाई कुनै प्रकारको दुःख दिन चाहँदैनौँ।